आज म तपाईहरुलाई राजमा बनाएर देखाउँदैछु। यो राजमालाई अब यसमा अलरेडी मैले यो बोइलमै हाल्नुपर्छ। यो तेजपत्ता हाल्यो, दुईटा अलैँची हाल्यो हरियो, अनि दालचिनीको टुक्रा, अनि छ भने लौङ पनि हाल्नुहोस्, हल्दी अनि नुन। त्यसपछि नुन हाल्यो अनि यसलाई बोइल गर्ने 5 सिटी जस्तो मार्नुपर्छ, चेक गर्दै गर्नुपर्छ। मैले फुल फ्लेममा बोइल गर्दैछु। बनाउनुको लागि यसलाई तड्का बनाउनुको लागि हामी चाहिँ तेल लगाएँ 2 स्पुन जस्तो है। यसमा म अब एउटा दुईजनाको लागि मात्रै मैले यो बनाउँदैछु। यसमा मैले प्याज लगाएको छु, प्याज चाहिँ रातो हुनुपर्छ। मैले अलरेडी राजमामा तेजपत्ता, यो अलैँची सबै कुरा हालिसकेको छु, नमकहरू हल्दीहरू पनि हालिसकेको छु। यो प्याज र अदुवा, प्याज ब्राउन हुनुपर्छ। यो प्याज, अदुवा, लसुनको यो पेस्ट, यो टुक्रा हालेको छु। यसलाई ब्राउन कलर आओस् है, ब्राउन भइन्जेलसम्म राख्ने। अब लसुन अदुवा यो तिनटै कुरो ब्राउन भइसकेको छ। यसमा म टमेटो काटेको हाल्दैछु। टमेटोलाई पाक्ने गरी यो प्याजसँग पकाउनुपर्छ। यसमा मैले अलिकति यो टमेटोको लागि सल्ट हालेको छु। मैले अलरेडी राजमा बोइल गर्दा पनि हालिसकेको छु है। अनि यसमा म अलिकति काश्मीरी लाल मिर्च लाउँदैछु कलरको लागि। काश्मीरी लाल मिर्च कलर आउँछ यसमा। यसमा मैले अलिकति गरम मसलाको टुक्रा हाल्दैछु। मैले गरम मसला भयो अलरेडी मैले यहाँ साबुत त हालिसकेको छु, अनि जिरा अलिकति हालिदिएको। यसलाई पुरा पेस्ट गर्नुपर्छ, राम्रोसँगले पकाउनुपर्छ। मैले यो 5 सिटी लगाएर यो मजाले पाकेको छ, रेडी भयो मेरो तड्का हो। अब यसमा म राजमा हाल्दैछु। पहिला दाना दाना निकालेर हाल्यो। तपाईँहरूले यो साबुत यो मसलाहरू निकालेर फ्याँक्न सक्नुहुन्छ। अब यसको सेन्ट बसिहाल्यो। अब यसलाई मजाले चलाउने है। हामी चाहिँ तड्का चाहिँ यो पाराको लाउँछ, कराईमा पकाइवरी एकैचोटि। कसैले फर्काएर चाहिँ भाँडामा लाउँछ नि, तर हामी चाहिँ त्यस्तो गर्दैनौँ। हेर्नुहोस् त यो। यसमा तपाईँहरूले कतिको बाक्लो खानुहुन्छ, गाढा, कतिको पतला खानुहुन्छ, तपाईँको हिसाबले लाउनुहोस् है। सकेको छ। यसमा मैले माथिबाट मैले कस्तुरी मेथी हालेँ मैले है। अलिक कस्तुरी मेथी एकदम कम्ती हालेको छु सेन्टको लागि मात्रै है। हेर्नुहोस् मजाले पाक्यो। तपाईँहरूले पतला खानुहुन्छ भने पतला अलिक पानी हाल्नुहोस्, बाक्लो खानुहुन्छ भने त्यही अनुसारले लगाउन सक्नुहुन्छ है। हेर्नुहोस् मैले राजमा यसरी बनाएर मैले तयारी गरेँ। अब सर्भ गर्नुको लागि मात्र बाँकी छ।
हुन्छ, thank you for watching my video.